नमस्कार, कार्यक्रम पर्यटन अभियानको यो पर्यटन बहसमा यहाँलाई स्वागत छ। म शिव श्रेष्ठ। ट्रेकिङ एजेन्सिज एसोसिएशन अफ् नेपाल टानको नजिकै गएको निर्वाचन र निर्वाचनको यो माहौल तातिराखेको अवस्थामा यतिखेर आज हामी कुराकानी गर्नको लागि टान निर्वाचनका एकजना उम्मेद्वार चन्द्रप्रसाद रिजाल समूहका अध्यक्षका उम्मेद्वार चन्द्रप्रसाद रिजालसँग हामी कुराकानी गर्न गइराखेका छौँ। चन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रचार प्रसारको कार्यक्रम कसरी अगाडि बढिरहेछ?
प्रचार प्रसारको कार्यक्रम द्रुत गतिमा अगाडि बढिरहेको छ। पहिला त हामी मतदाताहरूको घर दैलोमा जाने, आफ्नो एजेन्डाहरू मतदातालाई लगेर कन्भिन्स गर्ने हो। हामी 2 तारिकमै चुनाव हुन्छ भनेर ढुक्क थियौँ। अब दुर्भाग्य भनौँ 2 तारिकमा चुनाव हुन सकेन र 2 तारिकमै हामी पूर्ण तयारीकै स्थितिमा रहेको स्थिति हो। अहिले 2 तारिकपछि त 15 तारिक भने यति धेरै समय भइसकेपछि हामी सकेसम्म सबै व्यवसायीको घर दैलोमै पुगौँ, उहाँहरूको उद्योग व्यवसायमै पुगौँ भनेर हामी लागेका छौँ।
15 तारिक गयो, कति चार्नुभयो अहिलेसम्म चाहिँ?
अब हामी 600-700 व्यवसायीको घर दैलोमा पुगिसकेका छौँ।
हाम्रो मतदाता 1000 हाराहारीमा।
1021 छ मतदाता र अब सबैको घर दैलोमा जाउँ भन्ने हो। अब कति साथीहरूको घर दैलो काठमाडौँमा छरिएर रहेको, त्यो जान स्थिति पनि छैन।
प्रतिक्रिया कस्तो आइरहेछ घर दैलो गर्दै गर्दाखेरि? चन्द्र रिजाल समूह चाहिँ एउटा नयाँ युवा नेतृत्व भनेर भनिराखेको छ, तपाईँले त्यो अनुसार प्रचार गरिराख्नु भएको छ, कस्तो प्रतिक्रिया छ?
अब प्रतिक्रियाका हिसाबले त स्वाभाविक हामीलाई नचिन्ने साथीभाइ कमै हुनुहुन्छ। हामीले विभिन्न ठाउँमा लिडरसिपको भूमिका निर्वाह गरिरहेकै हो, त्यही कारणले पोजिटिभै स्थिति छ। फेरि हामी टानमा चाहिँ दोहोऱ्याएर तेर्याएर जान लागिरहेका छैनौँ।
तपाईँहरूको यो चाहिँ प्रतिबद्धता रहेछ होइन, हामी चाहिँ एक कार्यकाल मात्रै गर्छौँ, एक कार्यकाल गरेपछि अर्को कार्यकाल चाहिँ नयाँ नेतृत्वलाई छोडिदिन्छौँ भन्ने।
हो, किनभने लिडरसिपमा चाहिँ मान्छे नयाँ नयाँ आउन चाहिरह, आफूले आफ्नो योग्यता क्षमताका आधारमा सबै साथीहरूलाई म पनि केही दिन सक्छु भन्ने सोच आइरहँदा बेला बेला अलिकति नेगेटिभ अथवा अस्वस्थ प्रतिस्पर्धा पनि रहने, अनि विधानमै पनि अध्यक्ष कार्यकारी पोस्ट चाहिँ कमसेकम एक कार्यकाल भनेर भनिएको, अध्यक्ष पनि एक कार्यकाल, अब अन्यमा नतोके पनि महासचिव जस्तो पोस्टमा एक कार्यकाल मात्र गइदिए हुन्थ्यो भन्ने ढङ्गले विधानले व्याख्या गरिरहेको स्थितिमा हामी नयाँ आउने साथीहरूलाई पनि बाटो खुला गरिदिनुपर्छ भनेर म लगायत धेरै मेरो टिमका धेरै साथीहरू गत कार्य समितिमा नरहेको र अहिले चाहिँ नयाँ ढङ्गले उहाँहरू आउनुभएको स्थिति हो र हामी चाहिँ दोहोऱ्याउन चाहँदैनौँ।
तपाईँहरूको एजेन्डा चाहिँ के हो त? प्रतिबद्धता भनौँ न, 1 2 3
अब हाम्रो प्रतिबद्धता चाहिँ हामीले भन्दा हाम्रो त 31 बुँदे प्रतिबद्धता छ, त्यसमा कति प्रतिबद्धताहरू हामीले त्यो ठुलो लामो बनाउँदा भोलि अप्ठ्यारो हुन्छ, कति कार्यान्वयनको प्रक्रियामा छन्, त्यो किन लेख्नु पर्यो।
घोषणापत्र
भोलि काम गर्ने हो, काम गर्दै जाँदा हामीले देखिरहेको नेपाल सरकारमा अड्केर रहेका फाइलहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ, कार्यान्वयन गराउन सक्छौँ। तर हामीले 31 बुँदैमा जो काम गर्न सकिन्छ, भोलि व्यवसायीले हामीलाई 2 वर्षपछि तपाईँले यति यति कुरा चाहिँ अगाडि बढाउनु भएको थियो, खै त गर्नु भएन भन्ने स्थिति नरहोस् भनेर 31 बुँदे अवधारणा पत्र अगाडि बढाएका छौँ।
मुख्य 1 2 3
पहिलो काम चाहिँ हामीले हाम्रो सचिवालय, टानको सचिवालय, ट्रेकिङ व्यवसायीहरूको संस्थाको एउटा सचिवालय, 1800 व्यवसायी, त्यसमा पनि 1400 मात्र त्यो मेम्बर छन्, त्यो सचिवालय व्यवस्थित हुन सकेको छैन।
त्यो त चलिराखेकै छ नि सचिवालय त होइन?
त्यसले सबै व्यवसायीको एजेन्डाहरू, सबै व्यवसायीको समस्याहरू सुन्ने र त कार्यान्वयन गर्ने प्रक्रियामा लान सक्ने हुनुपर्छ। चाहे त्यो वेबसाइट अपडेट हुने कुरा होस्, चाहे अहिलेको 21औँ शताब्दीमा अनलाइन सिस्टममा व्यवसायीहरूका समस्याहरू कलेक्सन गर्ने कुरा होस्, अनि अर्को चाहिँ कार्यान्वयनको प्रक्रिया नेपाल सरकार नियमनकारी निकायहरूसँग तपाईँलाई काम गर्ने स्थिति हो। जस्तो तपाईँलाई म भन्छु, साधारण सभामा तपाईँहरू पनि एटेन्ड गर्नुभएको छ, पर्यटन क्षेत्रमा काम गरिरहेको पत्रकार हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ, जहाँ एउटा व्यवसायीको वेबसाइट, व्यवसायीको टेलिफोन, व्यवसायीको फोटो, व्यवसायीको सेयर होल्डरहरूको कुनै पनि कुराहरू चाहिँ अपडेट हुँदैन भने त्यो कसरी?
तपाईँहरूले अहिलेको चुनावको प्रचार प्रसार गरिरहँदाखेरि चाहिँ वर्तमान कार्य समितिलाई चाहिँ भ्रष्टाचारको आरोप पनि लगाइरहनु भएको छ होइन?
त्यसैले म भन्दैछु शिवजी, एकछिन मैले त्यो व्यवस्थापन गरिसकेपछि मेरो एजेन्डामा अर्को कुरा चाहिँ पारदर्शी टान, जुन टिम्सको कुरा छ, लामो समयदेखि उठिएको छ, त्यसलाई व्यवस्थापन गर्न नसक्दा त्यसको रकम चाहिँ पारदर्शी ढङ्गले बाहिर ल्याउन नसक्दा हामी जाँदा पनि अरू जाँदा पनि के भन्ने भयो व्यवसायीले भने त्यहाँ पैसा छ, त्यो पैसाका लागि चाहिँ त्यहाँ जान लागे भन्ने स्थिति रह्यो।
तपाईँले साधारण सभामा चाहिँ कुरा उठाउनु भएन नि त,
यो हामीले कुरा उठायौँ, हामीले कुरा नउठाएको कुरा होइन। हामीले प्रष्ट ढङ्गले जबकि अडिट रिपोर्टमा जे कुरा आयो यो किन यस्तो आयो, किन यस्तो गर्यो।
तर ताली बजाएर चाहिँ पास गर्नुभयो, कुरा चाहिँ उठाउनु भयो, पास चाहिँ गर्नुभयो होइन।
अब हेर्नुहोस्, अब त्यो पास गर्ने कुरामा चाहिँ के भने मैले एकजनाले ताली बजाएर पास हुने नहुने फरक कुरा हो। मैले नबजाए पनि बजाए पनि बहुमतका आधारमा अथवा त्यो फेरि साधारण सभा चाहिँ कस्तो हुँदै गएको छ भने अहिले त्यो पनि हाम्रो नेतृत्वले चाहिँ अलिकति चेन्ज गर्छौँ। किनकि साधारण सभा बेलुकामा गर्ने, हतार हतारमा गर्ने, अनि डिनरको प्रोग्राम राख्ने साथीभाइलाई अब यस्तै हो साधारण सभा हो, अब यो ताली बजाउने हो, पास गर्ने हो, के हुन्छ र हामीले बोलेर भन्ने स्थिति, त्यो जवाफदेहिता अथवा आफ्नो पनि मेरो त्यहाँ केही छ भन्ने कुरा चाहिँ कम हुँदै गएको छ। हामी यसलाई पनि चेन्ज गर्न चाहन्छौँ हाम्रो कार्य समितिले, किनभने त्यहाँ भरपुर ढङ्गले छलफल होस्, त्यसको छलफलको निचोड सके त्यही दिन भएन भने अर्को दिन पनि हामीले सुनाउन सकियोस्।
अब प्रवर्धनको योजना अथवा टान ट्रेकिङ पदयात्रीहरूको विकासको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
अब पहिलो कुरा चाहिँ हामीले भूकम्पपछि चाहिँ हामीले धेरै मन्त्रालयमा पनि मागपत्रको रूपमा हामी सङ्घ संस्थाले बुझाएका छौँ र अहिले भूकम्पले अन्तर्राष्ट्रिय बजारमा एउटा नेगेटिभ प्रभाव नेपालको पदयात्रा व्यवसाय, त्यसपछि गएर अन्य व्यवसायको चाहिँ पुर्याएको छ। जस्तो पदयात्रा मार्गहरू केहीहरू बिग्रिएका छन्, त्यो बनाउनु पर्ने, छिटोभन्दा छिटो बनाउनु पर्ने त्यो कार्यान्वयनको विषय छ। त्यो नेपाल सरकार र हामी अथवा नियमनकारी निकायहरूसँग मिलेर गर्नुपर्ने छ, त्यो एउटा एजेन्डा भयो। दोस्रो कुरा चाहिँ के भयो भने हामीले अन्तर्राष्ट्रिय बजारमा जुन प्रवर्धन गर्नका लागि एउटै टानले मात्र अथवा एउटै व्यवसायले, व्यवसायी एक्लै एक्लै ढङ्गले अन्तर्राष्ट्रिय बजारमा गइरहनु भएको छ, हामीले सामूहिक ढङ्गले सबैको विचार भावना, सबै प्रोडक्टहरूको विचार अथवा सबै प्रोडक्टको समस्याका एउटा एकमुष्ट जवाब हामीले छ यो अन्तर्राष्ट्रिय बजारमा हामीले लान सक्यौँ।
यो सम्भव छ? यो सम्भव छ
यो त कोअर्डिनेसनको कमी हो, यो त हामीको एक आपसको क्रियाशीलताको कमी हो। हामी क्रियाशील रह्यौँ अनि अर्को लिडरसिपको पनि कमी हो, किनभने सधैँ आफू मात्र नेता बन्नुपर्ने, अरूको लिडरसिप हानको लिडरसिप किन नस्वीकार्ने हामीले? टानको लिडरसिप हामीलाई हानले किन नस्वीकार्ने? नाटाले हामीलाई लिडरसिप किन नस्वीकार्ने? अनि हामीले नाटाको लिडरसिप किन नस्वीकार्ने? अथवा नाराको लिडरसिप हामीले किन नस्वीकार्ने? नाराले हामीलाई किन नस्वीकार्ने? पहिला त त्यसको जवाब खोज्नु पऱ्यो नि। एकले अर्काको अन्तर सम्बन्धित होला, कुनै संस्था ठुलो छ कुनै सानो छ। कहिलेकाहीँ ट्रेकिङ व्यवसायी टानलाई चाहिँ के भनिन्छ भने यो चाहिँ पोर्टरहरूको संस्था हो भन्ने स्थिति छ। साँच्चै के पोर्टरहरूको संस्था हो त? यसले राजस्वमा ठुलो योगदान गरेका छैन त? यो कुरा बुझाउन सक्नु पर्यो। होटल एसोसिएसनलाई बुझाउन सक्नु पर्यो, ट्राभल एसोसिएसन, ट्रेकिङ एजेन्सीले बुझाउन सक्नु पर्यो, राफ्टिङ एसोसिएसन, अन्य संस्थालाई बुझाउन सक्नु पर्यो। अनि लिडरसिप क्रियाशील हुनु पर्यो। लिडरसिप चाहिँ आफ्नो व्यवसाय बसेर ढुक्क ढङ्गले मैले व्यवसाय गरेको छु, मैले यति ट्याक्स तिरेको छु भनेर भएन
भनेपछि अहिलेसम्म लिडरसिप नै कमजोर टानको।
एकदम। अब सम्पूर्ण ढङ्गले त म भन्दिनँ, सिनियरहरूलाई सम्मान गर्न पनि जान्नुपर्छ, तर जति गर्नुपर्ने हो उहाँहरूले गर्नु भएन। पछिल्ला गतिविधिमा त के देखियो भने आफ्नो मात्र लिडरसिप स्वीकार्ने, आफूलाई नेता माने हुने, तर अरूको लिडरसिपमा जानै नचाहने, मपाइत्व, म जस्तो ठुलो भन्ने कुराले घर गर्दै गयो, जुनको परिणाम चाहिँ हामीले एउटा संस्था पनि बनाएको थियौँ, त्यो ब्रेक भएर गयो। किन लिडरसिपमा त एउटा पछि अर्को त आइरहन्छ त समयक्रममा, त्यो त ठुलो कुरो होइन, अरूको पनि त लिडरसिप
यो लिडरसिपकै कुरा चल्दाखेरि मैले तपाईँ एउटा जिज्ञासा राखेँ, यो सान्दर्भिक होला नहोला। अहिलेको टानको चुनाव चाहिँ जेटिसिसी र त्यसको विरुद्धमा लाग्ने व्यवसायीहरू बिचको प्रतिस्पर्धा भन्छ हो?
होइन। हेर्नुहोस्, जेटिसिसी र त्यसको विरुद्ध भन्नुहुन्छ भने जेटिसिसीको एउटा लडाकु योद्धा म हो, तपाईँलाई थाहा चाहिँ छैन। मैले त्यहाँ पुलिसको कुटाइ खाएँ, त्यही जेटिसिसीमा अर्को टिममा लाग्ने साथीलाई जोगाउन जाँदाखेरि। किन त भन्दा व्यवसायीहरूको मर्का व्यवसायीलाई मात्र थाहा हुन्छ, व्यवसायीको बोली वचन व्यवसायीलाई मात्र थाहा हुन्छ, अन्य मान्छेलाई त थाहा हुँदैन। त्यो बोल्न जाँदाखेरि, मैले रोक्न जाँदाखेरि पुलिसले चाहिँ मलाई समातेर कुट्ने स्थिति रह्यो।
हो, मिडियामा नै आएको थियो। ठिक हो।
त्यसैले म तपाईँलाई के भन्छु भने त्यति बेला मैले लिडरसिप लिएको थिएन अथवा म पनि त्यहाँ थिएन भने के सफल हुन्थ्यो? अनि फेरि म भन्छु, म मात्र होइन, अर्को साथी पनि त्यो लिडरसिपमा आएको थिएन भने के सफल हुन्थ्यो? यो त सामूहिक थियो नि। जब सामूहिक भावनाका आधारमा त्यो त समयक्रम फेरि त्यो त दर्तावाला संस्था पनि थिएन, त्यसले एउटा टुरिज्म बोर्डको आन्दोलनमा हामी जेटिसिसीको नाम अगाडिदेखि आएको थियो, टुरिज्म बोर्डको आन्दोलनमा सबैलाई समेटेर हामी अगाडि बढ्यौँ। जब त्यो टुरिज्म बोर्डको आन्दोलन समाप्त भएर कार्यान्वयनको दिशामा अगाडि बढ्ने स्थिति आइसकेपछि के भयो त भन्दा स्वार्थको लडाइँ सुरु हुन थाल्यो र जसका कारण चाहिँ जेटिसिसी भएन। अब जेटिसिसी छ छैन भने दर्तै छैन, अनि त्यो बेलाको कुरा समाप्त भइसक्यो। अब अहिले जेटिसिसीको र गैर जेटिसिसीको भन्ने त विवाद त म देख्दै देख्दिनँ।
फेरि टानतिर फर्के, तपाईँहरूले 31 बुँदे घोषणापत्र जारी गर्नुभएको छ, मिडिया पनि आइसकेको छ, तपाईँहरूले घर दैलो गर्दाखेरि पनि प्रचार प्रसार गरिराख्नु भएको छ।
तर तपाईँहरूलाई लागेको आरोप चाहिँ अथवा व्यवसायले राखिराखेको गुनासो चाहिँ चन्द्र रिजाल समूहले चाहिँ टानको निर्वाचनमा जित्यो भने कम्पनी दर्ता गराउँदाखेरिको धरौटी चाहिँ करोडौँ पुर्याउँछ भन्ने आरोप छ।
शिवजी, यो पनि द्वैत चरित्र भयो र यो चुनावको गलत मसला गरेर चुनाव जित्ने हत्कण्डा भयो।
तपाईँको फ्याक्ट चाहिँ के हो, भित्री कुरा चाहिँ के हो त?
व्यवसायीले यो कुरा बुझ्छन्, बुझिरहेछन्। तपाईँ भन्नुहोस्, मलाई दुईटा तर्फबाट आरोप छ। एउटा, चन्द्रजी बढी सोसियल भयो, व्यवसाय कम भयो, होइन, त्यो कारणले गर्दा चाहिँ चन्द्रजी चाहिँ व्यवसायी होइन भन्ने ढङ्गले पनि प्रहार गरिरहेछ। अर्को कुरालाई हेर्नुहोस्, यहीँ अन्तर सम्बन्धित कुरा आयो, चन्द्रजीले 2 करोड बनाउँछ। ए बाबा, कमजोर व्यवसायी, त्यही म शिवजी म भन्दैछु त्यही कुरालाई, एउटा व्यवसायी नै होइन भन्ने, अनि अर्कोतिर चाहिँ चन्द्रजीले 2 करोड गरे।
फ्याक्ट चाहिँ के हो, वास्तविकता के हो?
ए बाबा, म टानको अध्यक्ष बन्न जाँदैछु, म जस्तै साथीहरूलाई समेटेर मैले लाँदैछु भने भोलि 2 करोड बनाउन लागे म भने के हुन्छ? अर्को साथी लिडरसिपमा जान्छ, त्यो जाने स्थिति हुन्छ? हुँदैन नि। त्यसैले दुवै ढङ्गले त्यो कुरा गर्नु। म त के चाहन्छु भने सकेसम्म त धरौटी नै नहोस्। अहिले 2 लाख रुपियाँ छ, हामीले पहिला 25,000 देखाएको थियौँ, 25,000 थियो सुरुमा, कति थियो मलाई थाहा भएन, 25,000सम्म मलाई थाहा छ भने
हो, तपाईँले कता कतै इन्टरभ्यूमा बोल्नु भएको छ नि, समाचारहरूमा आइरहेछ नि, हामी त 2 करोड होइन बरु 2 लाखलाई पनि झारेर चाहिँ 25,000मा पुऱ्याउँछ भने 25,000 पुर्याउने नै हो तपाईँको प्रतिबद्धता हो यो?
हो, एकदम एकदम हामी 25,000 एकदम एकदम हामी 25,000 मात्र होइन, अझ राज्यले अन्य कुरामा निगरानी गरेर धरौटी त मिना नै गरे पनि हुन्छ, धरौटी किन चाहियो? अरू समाउने ठाउँहरू जुन पर्यटकहरूलाई भोलि प्रब्लम हुन्छ ऊ भागिदिन्छ होइन भन्ने कुराले यो धरौटी बढाएन हो। त्यसैले यो कुरालाई समाउने राज्यका अन्य संयन्त्रहरूलाई तपाईँले विकास गर्नुभयो, कसैले बदमासी गर्यो उसलाई समाउन सक्नुभयो भने त्यो धरौटी किन चाहियो? एउटा व्यवसायीले व्यवसाय दर्ता गर्छ, काम गर्छ, ट्याक्स तिर्छ, सिद्धो त ट्याक्स लिने हो। यहाँ त त्यो धरौटी राखेर ऊ चाहिँ अत्यन्तै राम्रो हुने अथवा त्यो धरौटी राखेर चाहिँ तपाईँ हेर्नु न, मेन पावरको धरौटी हेर्नु त कति धेरै छ, के मेन पावरमा गलत काम भएको छैन? अनि के मेन पावरमा सबै गलत काम भएको छ? त्यो पनि छैन। त्यसैले धरौटीले मात्र सबै कुरा चाहिँ निर्धारण गर्दैन। त्यो कारणले हामी चाहिँ कम गर्न चाहन्छौँ।
यसलाई यहीँ रोकौँ, अब यसलाई यहीँ रोकौँ। चन्द्रजी अघि तपाईँ आफैले उठाउनुभयो चन्द्र रिजाललाई चाहिँ अलिकति सामाजिक व्यक्तित्व भन्छ कि भन्नुभयो, पोजिटिभ हिसाबले हेर्नेले सामाजिक भन्ला, नेगेटिभ हिसाबले हेर्नेले फेरि राजनीति गर्यो भनी पनि हेर्ला। तपाईँको नेतृत्व, अहिले तपाईँ राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनको पनि अध्यक्ष हुनुहुन्छ, टानमा गयो भने के चाहिँ फरक गर्नुहुन्छ त?
एउटा फरक त के गर्छ भने सोसियल व्यक्तित्वले सबै मान्छेलाई समेट्छ, सिन्डिकेट गर्दैन, थोरै मान्छेको मात्र जमातमा चल्न चाहँदैन। म सबै व्यवसायी, त्यसमा नि 1800ले टानको पर्यटन उद्योग विभागमा दर्ता गरेका छन्, त्यसलाई चाहिँ म एउटै ठाउँमा ल्याउन चाहन्छु र 1800 नै त्यो टानको झन्डा पनि गोलबन्द गर्न चाहन्छु। मेरो टिमले त्यो गर्छ। अनि त्यसपछि त्यो गरिसके पनि धेरै व्यवसायी भए पनि धेरै व्यवसायीका विचार मन्थन गरेर अनि कार्यान्वयन गर्ने कुरामा पनि नेपाल सरकार र नियमनकारी निकायलाई प्रेसर हुन्छ। ठुलो व्यवसायीको संस्था भएपछि झन् हुन्छ, एकदम छ।
तपाईँको त्यो पहुँच पनि छ।
त्यसैले एउटा त्यो। अर्को कुरा के हो भने व्यवसायलाई चुनावमा सानोतिनो कुरा हुन्छ होइन, अलिकति केही कुरामा तलमाथि हुन सक्ला, व्यवसायमा त्यो कुरो भयो भनेर हामी चुनावपछि चाहिँ सिन्डिकेट गर्ने, अनि त्यसपछि गएर पुरानालाई रेस्पेक्ट गर्न नजान्ने, अनि नयाँ व्यवसायीलाई माया गर्न नजान्ने, त्यो नयाँ हो भर्खर आयो हो त्यसको के छ र त्यसलाई केही थाहा छैन भन्ने, सिनियरलाई माफिया भनिदिने, अनि त्यसपछि सिनियरलाई व्यवसायी नै होइन, तिनीहरूलाई अब थाहा छैन, पुराना मान्छे हो, हामी मात्र ठुलो हो, अहिले हामीले पैसा कमाएका छौँ, अब हामी पैसा कमाउँदै अगाडि बढिरहेको छौँ, त्यो पुराना त विस्थापित भइसक्यो भनिदिने। त्यसले चाहिँ व्यवसायमा सबैलाई समेटेर लान सकिँदैन, सबैको भावनाको प्रतिनिधित्व हुन सक्दैन। त्यसैले हामी के चाहन्छौँ भने पुराना नयाँ होइन, हामी समकक्षी सबै व्यवसायीको भावनालाई समेटेर सबैलाई लिडरसिप दिएर हामी चाहिँ जान्छौँ। कहिलेकाहीँ खुम्चिनु पनि पर्छ लिडरसिपमा लिने मान्छेले होइन, कहिलेकाहीँ एग्रेसिभ हुनु पर्ला भने कहिलेकाहीँ खुम्चिनु पनि पर्छ, त्यो पनि हामीले जानेका छौँ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ।
अब अन्तमा भनिदिनुहोस् कि तपाईँको नेतृत्वको प्यानल कस्तो छ र मतदाताहरूलाई जो चाहिँ 28 गते चाहिँ अब यो विभिन्न देशको समस्याका बावजुद पनि मतदान केन्द्रसम्म पुगेर मतदान दिनै पर्ने, चन्द्र रिजाल समूहलाई प्यानललाई मतदान दिनै पर्ने कारणहरू चाहिँ के के छन्?
पहिला त हामी के भन्छौँ भने हाम्रो टिम चाहिँ समावेशी छ। हाम्रो लामो समयदेखि एक्सपेडिसनको क्षेत्रमा नाम चलाउनु भएको, काम गर्नुभएको इस्टाब्लिस साथी वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ तासीजी। त्यसपछि पढालेखा गुरुङ समुदायको हाम्रो तेजजी होइन, व्यवसायमा पनि इस्टाब्लिस नाम हुनुहुन्छ।
त्यसै गरी राम सापकोटा उपाध्यक्ष, द्वितीय उपाध्यक्षमा उहाँ पनि व्यवसायमा अहिले एकदम नयाँ ढङ्गले अगाडि बढिरहेको साथी हुनुहुन्छ। महासचिवमा टानमा पहिला पनि काम गरेका सचिव सदस्य विभिन्न शाखामा काम गरेको 27 वर्षको अनुभव भएको महासचिव कर्णजी हुनुहुन्छ। सचिवमा मोती पाण्डे भन्ने भाइ एकदम अहिले ठमेलमा अथवा पदयात्रा व्यवसायमा एउटा इस्टाब्लिस नाम छ। कोषाध्यक्षमा सोनाम ग्याल्जेन शेर्पा भन्ने हुनुहुन्छ। त्यसै गरी अन्य सदस्यहरू सरिता लामा हैन लगायतका सबै सदस्य, वाङचु शेर्पा हैन, गामा निमा शेर्पा हैन, सबै साथीहरू हाम्रो पूर्वदेखि पश्चिम महाकालीको मिलेको टिम, पढाइ लेखाइ पनि भएको, एक्सपिरियन्स पनि भएको, कसैलाई कसैको त्यो व्यक्तिगत स्वार्थ अथवा लडाउने गर्ने हैन म उछिन पाछन गर्ने लिडरसिप छैन। मैले कर्णजी त लामो समय सँगै काम गरेको मान्छे हो, 45 सालदेखि हामी। त्यो हुनाले महासचिव र अध्यक्षको टोन पनि मिल्छ, कोषाध्यक्षको पनि मिल्छ, सबै टिमको मिल्छ र हाम्रो स्वार्थ पनि छैन। हामी त्यसलाई बायोडाटा बनाउनु त्यहाँ जान पनि चाहिरहेको छैन, किनभने चन्द्र रिजालको स्पेसल बायोडाटा यहीँ राष्ट्रिय पर्यटनको अध्यक्षले पनि काफी छ, अन्य सङ्घ संस्थामा दौडधुप गरेको कुराले पनि काफी छ। त्यसैले हाम्रो टिम चाहिँ समावेशी छ र सक्षम क्वालिफाइड क्रियाशील साथीहरू हुनुहुन्छ। एक अर्को व्यवसायीलाई हामी के भन्न चाहन्छौँ भने सधैँ लिडरसिपमा एक कार्यकाल असफल भयो, बरु 2 वर्ष व्यवसाय गरेर 2 वर्षपछि गयो नि भयो नि जान मिल्छ विधानले भने हैन। किन 2 वर्ष अगाडि चाहिँ उसले केही काम गर्न सकेन, मेजर पोस्टमा जाँदा अध्यक्ष महासचिव हैन सचिव बन्ने मान्छे तपाईँ त्यो त उही हो नि त पोस्ट त, मलाई त त्यस्तो लाग्दैन, म त धेरै सङ्घ संस्थामा बसेको छु। अनि महासचिव भए मान्छे अध्यक्ष बन्नुपर्ने, हिजो 2 वर्ष अगाडि किन अध्यक्ष बन्न नसके, त्यो बेला पनि त दावा गरे भए हुन्थ्यो हैन। अनि 2 वर्ष गएर अहिले चाहिँ फेरि सफल भनेर त देखिया छैन, फेरि महासचिव गर्नु र अर्को लिडरसिपलाई नस्वीकार्नु, अर्को जाने मान्छेलाई चाहिँ खुल्ला वातावरणले अथवा खुल्ला दिमागले तपाईँ जानुहोस् भन्न नसक्नु। भनेपछि म मतदातालाई भन्छु, तपाईँले भोलि चन्द्र रिजालको टिमले अर्कोपल्ट त्यो गर्यो भने पनि तपाईँले नस्वीकार्नुहोस्, त्यो राम्रो कुरा होइन। लिडरसिपमा कोही नयाँ मान्छे आउन चाह्यो होइन, क्रियाशील मान्छे आउन चाह्यो भने त्यसलाई बाटो खुला गरिदिनुपर्छ। फेरि बरु 2 वर्षपछि 4 वर्षपछि आफ्नो व्यवसाय गर्दै गएर, किन व्यवसायमा त अहिले तुरुन्तै त हामी व्यवसाय छोड्दै छैनौँ नि त, भनेपछि फेरि लिडरसिपमा जान सकिन्छ। त्यो तगारो नभनिदिनुहोस्, काम गर्ने मान्छेलाई बाटो छोडिदिनुहोस्। र त्यो छोडाउनका लागि मतदाताले चाहिँ आफ्नो अमूल्य मत चाहिँ न्यायाधीशको रूपमा, न्यायाधीशले जुन सही डिसिजन गर्दा न्यायाधीशहरूले मुलुक चाहिँ सही बाटोमा जान्छ, नागरिकहरू अनुशासित हुन्छन्, अनि गलत डिसिजन गर्दा चाहिँ अराजकता उच्छृङ्खलता बढ्छ। त्यसैले मतदाताले त्यो 15 तारिकमा तपाईँ न्यायाधीश हो, तपाईँले सही डिसिजन गर्नुहोस्, त्यतातिर गर्नुहोस्। हस्, thank you.